हेलो साथीहरू नमस्कार। आज मैले तपाईहरुलाई नेपालका 7 प्रदेश अन्तर्गतका जिल्लाहरू र विभिन्न सन्धि सम्झौताका धाराहरू र त्यसै गरेर नेपालकामा रहेका विभिन्न सडकहरूको लम्बाइ सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लागौँ आजको सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तर तर्फ। सुरुमा रहेको छ कुन प्रदेशमा कति जिल्ला भनेर। कोशी प्रदेशमा कति जिल्ला रहेको छ? कोशी प्रदेशमा 14वटा जिल्ला। त्यसैगरी मधेस प्रदेशमा 8वटा जिल्ला, बागमती प्रदेशमा 13वटा जिल्ला, गण्डकी प्रदेशमा कतिवटा? 11वटा जिल्ला, लुम्बिनी प्रदेशमा 12 जिल्ला, त्यसै गरेर कर्णाली प्रदेशमा 10वटा जिल्ला र सुदूरपश्चिममा कतिवटा? 9वटा जिल्ला गरी कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम 14, 8, 13, 11, 12, 10 र 9 जिल्ला। ल यसलाई सम्झिने तरिका कसरी त भन्दाखेरि पहिला जिल्ला चाहिँ कति यसरी सिरियल बाई राख्ने, 8, 9, 10, 11, 12, 13, 14 गरेर यसरी राख्ने। अनि त्यसपछि तल प्रदेश नम्बर भनेर सम्झिने। प्रदेश नम्बर 2, 7, 6, 4, 5, 3, 1। अब यसलाई कसरी सम्झिने भन्दा प्रदेशहरू जस्तो 27, 2 र 7 27, 27 वर्षको केटोले अर्थात् छोराले आफ्नो 64 वर्षको बुवालाई 531 रुपियाँको मिठाई किनेर दियो भनेर सम्झिने। 27 वर्षको केटोले 64 वर्षको बुवालाई 531 रुपियाँको मिठाई किनेर दियो भनेर यसरी सम्झिने। 27 64 531 भनेपछि अब त्यो 2 नम्बर भनेको मधेस प्रदेश भइहाल्यो, 7 नम्बर भनेको यता सुदूरपश्चिम भइहाल्यो, अनि 6 नम्बर कर्णाली, 4 नम्बर भनेको बागमती, त्यसै गरी 5 नम्बर भनेको लुम्बिनी, 4 नम्बर भनेको गण्डकी, 3 नम्बर भनेको बागमती र 1 नम्बर भनेको कोशी। यसरी सम्झिन सक्छौँ। यसरी सम्झिँदाखेरि तपाईँले चाहिँ यो कुन प्रदेशमा कतिवटा जिल्ला छ भनेर सहजै अनुमान गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। र त्यस कोशी प्रदेशका 14वटा जिल्ला छन् जसलाई यसरी सूत्र बनाइएको छ। ओइ सुताते भो मोसो धपाउ सङ्खोजा, ओइ सुतादे भो मोसो धपाउ सङ्खोजा भनेर यसरी चाहिँ सूत्र बनाउने। र ओबाट भने ओखलढुङ्गा, इ इलाम, सु सुनसरी, ता ताप्लेजुङ, ते तेह्रथुम, त्यसै गरी भो भनेको भोजपुर, मो भनेको मोरङ, सो भनेको सोलुखुम्बु, ध धनकुटा, पा पाँचथर, उ भनेको उदयपुर, सङ भनेको सङ्खुवासभा र खो भनेको खोटाङ र झापा, झा भनेको झापा। ओइ सुताते भो मोसो धपाउ सङ्खोजा यति सूत्रकण्ठ गर्नुभयो भने कोशी प्रदेशका 14वटा जिल्ला तपाईँले सहजै रूपमा कण्ठ गर्न सक्नुहुन्छ। लागौँ त्यसै गरी 2 नम्बर प्रदेश अर्थात् मधेस प्रदेशका कतिवटा जिल्ला? 8वटा जिल्ला। 8वटा जिल्लाको सूत्र के बनाएको छु त भन्दाखेरि बाप धस मस रौसी, बाप धस मस रौसी। बा भनेको बारा, प भनेको पर्सा, ध भनेको धनुषा, स भनेको सर्लाही, म भनेको महोत्तरी, स भनेको सप्तरी, रौ भनेको रौतहट र सी भनेको सिराहा। बाप धस मस रौसी भनेर यसरी कण्ठ गर्न सक्नुहुन्छ। त्यसै गरी बागमती प्रदेशका 13वटा जिल्ला। बागमती प्रदेशमा कतिवटा? 13वटा जिल्ला। यसको सूत्र के छ? राधाका दोषी लबरका सिमचिनु, राधाका दोषी लबरका सिमचिनु। राबाट रामेछाप, धाबाट धादिङ, काबाट काभ्रेपलाञ्चोक, दोबाट दोलखा, सीबाट सिन्धुपाल्चोक, लबाट ललितपुर, भबाट भक्तपुर, रबाट रसुवा, काबाट काठमाडौँ, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन र नुबाट नुवाकोट गरेर 13वटा जिल्ला सजिलै यहाँहरूले कण्ठ गर्न सक्नुहुन्छ। राधाका दोषी लबरका सिमचिनु। त्यसै गरी तेस्रो प्रदेश भनेको 3 नम्बर प्रदेश गण्डकी प्रदेश, त्यो चौथो प्रदेश भनेको गण्डकी प्रदेश। यसमा कति? 11वटा जिल्ला छन्। यसको सूत्र रहेको छ श्याम मुतबा गोलम्यान पक्का, श्याम मुतबा गोलम्यान पक्का भनेर यसलाई चाहिँ सूत्र बनाउनु होला। र नम्बर 1 मा चाहिँ स्या भनेको स्याङ्जा, म भनेको मनाङ, मु भनेको मुस्ताङ, त भनेको तनहुँ, बा भनेको बागलुङ, गो भनेको गोर्खा, त्यसै गरी ल भनेको लमजुङ, म्याबाट म्याग्दी, नबाट नल पूर्व, नवलपरासी पूर्व, र अर्को चाहिँ प भनेको पर्वत र काबाट कास्की। यसरी चाहिँ तपाईँले सूत्र चाहिँ सजिलो अलि सम्झन लायकको बनाउनु भयो भने तपाईँले सहजै यसलाई चाहिँ पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ। नम्बर 5 मा छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशका कति 12वटा जिल्ला। यसको सूत्र रहेको छ कपिल गुरुबा अब दारू पिउन पारो। कपिल गुरुबा अब दारू पिउनु पर्यो। कपिल भनेको कपिल वस्तु भइहाल्यो, गु भनेको गुल्मी, रु भनेको रूपन्देही, बाबाट बाँके, अ भनेको अर्घाखाँची, बबाट बर्दिया, त्यसै गरी दाबाट दाङ, रुबाट रुकुम पूर्व, पिउबाट प्युठान, त्यसै नबाट नवलपरासी पश्चिम, पाबाट पाल्पा र रोबाट रोल्पा। यसरी के त कपिल गुरुबा अब दारू पिउन पर्यो भनेर यसरी तपाईँले सूत्र बनाउनु भयो भने तपाईँहरूलाई पढ्नलाई एकदमै सजिलो हुन्छ। अर्को छैटौँ नम्बरमा अर्थात् छैटौँ प्रदेश भनेको कुन हो? कर्णाली प्रदेशमा कतिवटा 10वटा जिल्ला छन्। यसको सूत्र रहेको छ जाडो सुरु हुँदै काजु मुस। अब जाडो सुरु हुन लाग्यो, त्यो भएको कारणले अब सूत्र कस्तो सजिलो बनाउने, जाडो सुरु हुँदै काजु मुस भनेपछि अब जाबाट के भन्छ जाजरकोट, डोबाट डोल्पा, सुबाट सुर्खेत, रुबाट रुकुम पश्चिम, हुबाट हुम्ला, दैबाट दैलेख, काबाट कालीकोट, जुबाट जुम्ला, मुबाट मुगु, सबाट सल्यान। यसरी के त कर्णाली प्रदेशका 10 जिल्लाहरू रहेका छन्। जाडो सुरु हुँदै काजु मुस, यो सूत्र कण्ठ गर्नुहोस्। अनि सातौँ प्रदेश रहेको छ सुदूरपश्चिम। सुदूरपश्चिमको कतिवटा 9वटा जिल्ला रहेका छन्। यसको सूत्र पनि सजिलो छ, अबै डोकै कदा बडबा। यो भने कस्तो भन्दाखेरि अबै डोकै कडा, कडा भने जस्तो, कदा भनेको कडा भने जस्तो, कडा बडबा, बडबा त निकै कडै भन्न खोजे जस्तो, त्यो सेन्समा चाहिँ हामीले यो सूत्रलाई कण्ठ गर्न सक्छौँ। अबै डोकै कदा बडबा। अबाट अछाम, बैबाट बैतडी, डोबाट डोटी, कैबाट कैलाली, कबाट कञ्चनपुर, दाबाट दार्चुला, बबाट बझाङ, डबाट डडेलधुरा र बाबाट बाजुरा। यसरी सुदूरपश्चिमको 9वटा जिल्ला अबै डोकै कदा बडबा, यसरी गर्न सक्छ साथीहरू। र अब लागौँ विभिन्न सन्धि सम्झौता बडापत्रमा रहेका धाराहरू। यो पनि एकदमै महत्त्वपूर्ण छ। कुन सन्धि सम्झौतामा कति धारा थिए भन्ने कुरो महत्त्वपूर्ण भएको हुनाले यहाँहरूमा यो सामग्री समेट्ने प्रयास गरेको छु। लागौँ अब संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन्? 111 धारा। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111 धारा। त्यसै गरी म्याग्ना कार्टामा कति धारा छन्? 63वटा धारा। अनि मानव अधिकार घोषणा पत्रमा धारा 30वटा। त्यसै गरी साफ्टामा कति धारा छन्? 25वटा धारा साफ्टामा। सार्क बडापत्रमा कतिवटा धारा छन्? 10 धारा। थापाथली सन्धि, थापाथली सन्धिमा कति धारा रहेका छन्? 10 धारा। त्यसै विस्तृत शान्ति सम्झौतामा पनि कति छन्? 10 धारा नै रहेका छन्। सुगौली सन्धिमा कति धारा थिए? 9वटा धारा सुगौली सन्धिमा। कोशी सम्झौता, कोशी सम्झौतामा कति छन् धारा? 18वटा। त्यसै गरी महाकाली सन्धिमा कति धारा थिए? धारा 12वटा रहेका छन्। त्यसै साइटिसमा कति धारा छन्? 3वटा धारा। थापाथली सन्धिमा यो माथि पनि आइसकेको छ 10 धारा। नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? यसको पनि 10 धारा नै हो। म्याक्सिमम धेरै जसो 10 धारा छ। सगरमाथाको आधार शिविर कालापत्थरको बैठकमा कति धारा छन्? त्यसमा पनि 10 धारा। रामसार महासन्धिमा कति धारा छन्? 12 धारा रामसार महासन्धिमा। त्यसै गरी गण्डकी सन्धिमा, गण्डकी सम्झौता अथवा सन्धिमा कति धारा छन् भन्दा 13वटा धारा। बिपा सम्झौतामा कति धारा छन्? 16वटा धारा। एकदमै महत्त्वपूर्ण धाराहरू छन् यिनीहरू। असमल आन्दोलनमा कतिवटा धारा छन्? 21 धारा। त्यसै गरेर साप्टामा 25 धारा, साप्टा र साफ्टा दुवैमा कति त यो 25 धारा भइहाल्यो, माथि पनि आइसकेको छ। अनि क्योटो प्रोटोकलमा कति धारा छन्? 27वटा धारा। क्योटो प्रोटोकलमा 27 धारा छन् भने सेडा, CEDA, सेडामा कति धारा छन्? 30 धारा। त्यसै गरी अमेरिकाको संविधानमा कति धारा रहेका छन्? 32 धारा। अमेरिकाको संविधान 32 धारा। प्रोटोकल 21मा, प्रोटोकल 21मा कति धारा छन्?
40वटा धारा। बाल अधिकार महासन्धिमा कति धारा छन्? 54वटा धारा रहेका छन्। त्यसै गरेर आसियान बडापत्रमा कतिवटा धारा छन्? 55वटा धारा रहेका छन्। भने भर्साइलको सन्धिमा 439वटा धारा रहेछन्। भर्साइलको सन्धिमा कति? 439वटा धारा छन् भने स्थानीय तहको सङ्ख्या पनि लेखिएको छ। महानगरपालिका कतिवटा छन्? 6वटा। त्यसै गरी उपमहानगरपालिका 11वटा। नगरपालिका कति छन्? 276वटा नगरपालिका। गाउँपालिकाको सङ्ख्या 460वटा छन् भने वडा सङ्ख्या कति छन्? 6743वटा वडा सङ्ख्या रहेका छन्। अब लागौँ नेपालका सडकहरूको लम्बाइ के कति रहेको छ त भनेर। पहिलो छ हुलाकी राजमार्ग। हुलाकी राजमार्गको लम्बाइ कति छ? 1798 किलोमिटर। त्यसै गरी मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? 1776 किलोमिटर थियो पहिले, अहिले चाहिँ यो बन्दै जाँदा 1879 किलोमिटर पुगेको छ साथीहरू। त्यसै गरी महेन्द्र राजमार्गको लम्बाइ कति छ? 1027.67 किलोमिटर महेन्द्र राजमार्गको लम्बाइ। त्यसै गरी पूर्व पश्चिम रेलवेको लम्बाइ कति छ? 945 किलोमिटर पूर्व पश्चिम रेलवे। महाकाली राजमार्गको लम्बाइ कति छ? 325 किलोमिटर। मेची राजमार्गको लम्बाइ कति छ? 268.06 किलोमिटर। त्यसै गरेर सगरमाथा राजमार्गको लम्बाइ कति छ? 265 किलोमिटर। कर्णाली राजमार्गको लम्बाइ कति छ? 232 किलोमिटर। राप्ती राजमार्गको लम्बाइ कति छ? 196 किलोमिटर। त्यसै गरी त्रिभुवन राजपथको लम्बाइ कति छ? 189 किलोमिटर त्रिभुवन राजपथ। सिद्धार्थ राजमार्गको लम्बाइ कति छ? 181.23 किलोमिटर रहेको छ भने पृथ्वी राजमार्गको लम्बाइ कति छ? 173 किलोमिटर। त्यसै गरी बीपी राजमार्गको लम्बाइ कति छ? 160 किलोमिटर बीपी राजमार्गको लम्बाइ। भीमदत्त पन्त राजमार्गको लम्बाइ कति छ? 135 किलोमिटर। पुष्पलाल राजमार्गको लम्बाइ कति छ? 130 किलोमिटर। त्यसै गरी पासाङ लामो राजमार्गको लम्बाइ कति रहेको छ? 117.10 किलोमिटर रहेको छ पासाङ लामो राजमार्गको। अरनिको राजमार्गको लम्बाइ कति छ? 113 किलोमिटर। त्यसै गरी रत्न राजमार्गको लम्बाइ कति छ? 113 किलोमिटर। रत्न राजमार्ग र अरनिको राजमार्गको बराबर रहेछ 113 किलोमिटर। त्यसै गरी कोशी राजमार्गको लम्बाइ कति छ? 111 किलोमिटर। जयपृथ्वीबहादुर सिंह मार्गको लम्बाइ कति छ? 110 किलोमिटर। त्यसै गरी स्विस मार्गको लम्बाइ कति छ? 105 किलोमिटर। दशरथ चन्द्र मार्गको लम्बाइ कति छ? 105 किलोमिटर। फास्ट ट्र्याकको लम्बाइ कति छ? काठमाडौँ मधेस तराई जोड्ने यो फास्ट ट्र्याक को लम्बाइ कति छ? 76 किलोमिटर। शहीद थिरबम योगेन्द्रमान शहीद मार्ग योगेन्द्रमान मार्गको लम्बाइ कति छ? 73 किलोमिटर। काठमाडौँ बाहिरी चक्रपथको लम्बाइ कति छ? 72 किलोमिटर। केआई सिंह मार्गको लम्बाइ कति छ? 65 किलोमिटर। त्यसै गरी भूपी शेरचन मार्गको लम्बाइ कति छ? 65 किलोमिटर। सिद्धि राजमार्गको लम्बाइ कति छ? 64 किलोमिटर। मदन भण्डारी राजमार्गको लम्बाइ कति छ? 52 किलोमिटर। त्यस्तै गरी शहीद आलोक मार्गको लम्बाइ पनि कति छ? 52 किलोमिटर। भने भानुभक्त आचार्य मार्गको लम्बाइ कति छ? 42.77 किलोमिटर रहेको छ। त्यसै गरी फुलबारी पारवहन मार्गको लम्बाइ कति छ? 41 किलोमिटर। मदन आश्रित मार्गको लम्बाइ कति छ? 36.16 किलोमिटर रहेको छ। भने सिद्धिचरण मार्गको लम्बाइ कति छ? 35 किलोमिटर। त्यसै गरी अमरसिंह थापा मार्गको लम्बाइ कति छ? 24.69 किलोमिटर। वीरनारायण माझी मार्गको लम्बाइ कति छ? 22 किलोमिटर। त्यसै गरी जनक मार्गको लम्बाइ कति छ? 19 किलोमिटर रहेको छ। विद्यापति मार्गको लम्बाइ कति छ? 18 किलोमिटर। कालुपाण्डे मार्गको लम्बाइ कति छ? 19.90 किलोमिटर। गौतम बुद्ध मार्गको लम्बाइ कति छ? 17 किलोमिटर। काठमाडौँ भित्री चक्रपथको लम्बाइ कति छ? 27.2 किलोमिटर रहेको छ। लक्ष्मीप्रसाद देवकोटा मार्गको लम्बाइ कति छ? 12 किलोमिटर। राम लक्ष्मण मार्गको लम्बाइ कति छ? 11 किलोमिटर। त्यसै गरी पाल्पा रिडी सडक लम्बाइ कति छ? 72 किलोमिटर। भक्ति राजमार्गको लम्बाइ कति छ? 40 किलोमिटर। यशोधरा मार्गको लम्बाइ कति छ? 11 किलोमिटर। त्यसै गरी नारायण गोपाल मार्गको लम्बाइ कति छ? 8.95 किलोमिटर। गङ्गालाल मार्गको लम्बाइ कति छ? 12.78 किलोमिटर रहेको छ भने शुद्धोधन मार्गको लम्बाइ 4 किलोमिटर रहेको छ। त्यस्तै गरी काठमाडौँ पोखरा सडकको लम्बाइ कति छ? 200 किलोमिटर रहेको छ। साथीहरू, यो नेपालका सडकहरूको लम्बाइ एकदमै महत्त्वपूर्ण छ, यो पनि याद गर्नुपर्ने हुन्छ हामीले। र अर्को भिडियोमा चाहिँ म यो राजमार्ग कहाँदेखि कहाँसम्म कुन देशको सहयोगमा बनेको हो, कहिले बनेको हो भन्ने जस्ता सामग्रीहरू समेट्ने प्रयास गर्नेछु। र आजको यो भिडियोमा चाहिँ कुन राजमार्ग कति किलोमिटर लम्बाइ छ भन्ने कुरो यहाँहरूलाई सम्झन पढ्नलाई सजिलो होस् भन्ने हिसाबले मात्र यति तयार पारेको छु। हस्त साथीहरू, आजलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानललाई यस्तै यस्तै भिडियो हेर्नको लागि एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा।